You are. Okay.
Good afternoon, everyone. विश्व वातावरण दिवसको सबैजनालाई शुभकामना। म चाहिँ विवेक श्रेष्ठ, काठमाडौँ विश्वविद्यालयबाट वातावरण विज्ञानमा स्नातक गरेको छु र यो फोटो चाहिँ मैले डोल्पा जिल्लामा एउटा हाइड्रो पावर प्लान्टको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको अध्ययनको दौरान खिचेको फोटो हो र म चाहिँ अहिले एनई इन्जिनियरिङ कम्पनी लिमिटेडमा आबद्ध छु। अब यो फोटोमा चाहिँ मैले caption "A herder returns his cattle herd from a pasture in Dolpa" भनेर राखेको थिएँ। यसमा अलिकति मिस्टेक भएछ, तर ठिकै छ। यसमा फोटोमा चाहिँ के देखाउन खोजिएको छ भने हाम्रो उच्च पहाडी भेगको चाहिँ, जस्तै डोल्पाको चाहिँ कृषि र चरनमा आधारित जीवनशैलीमा चाहिँ स्थानीय चरन क्षेत्रहरूको कस्तो महत्त्व रहन्छ भन्ने कुरा दर्शाउन खोजिएको छ। यो फोटोमा चाहिँ म एउटा क्षेत्रबाट फर्किँदै थिएँ अध्ययन गरे पश्चात, अनि त्यहाँनिर चाहिँ यो एकजना बुढा बा भेट हुनुभयो। उहाँ चाहिँ म आएकै दिशातिरबाट चाहिँ यो बाख्राको बथान लिएर फर्किराख्नु भएको रहेछ। अनि यो फोटोमा खिच्ने बेलामा चाहिँ मलाई सबभन्दा इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भन्दाखेरि यो जुन यो बाख्राको बथानमा चाहिँ एउटा लिडर छ, एउटा बाख्रा अगाडि छ, त्यो बाख्राले चाहिँ सबैलाई अगाडि बाटोमा लिड गरेर जाँदो रहेछ चर्ने बेलामा जाँदाखेरि अथवा फर्किँदाखेरि। अनि उसले चाहिँ अगाडि घन्टी लगाएको हुँदो रहेछ, अनि उसको पछाडि चाहिँ यो बथान चाहिँ हिँड्दो रहेछ। अनि यो फोटोमा अर्को चाहिँ के देखिन्छ भने यो चरणबाट फर्किसकेपछि चाहिँ पछाडि त्यो बाले चाहिँ एउटा दाउराको भारी बोक्नु भएको छ। योबाट चाहिँ के देखिन्छ भने दिनभरि यो बस्ती नजिक रहेको यो चरन क्षेत्रबाट चाहिँ बाख्राहरूलाई चराएर चराउने क्रममा चाहिँ अब यो घाँस दाउराहरू, भुइँमा झरेको दाउराहरू चाहिँ सङ्कलन गर्ने अनि आफ्नो चाहिँ घरेलु ऊर्जाको उपयोगको लागि पनि यो दाउराहरू प्रयोग गर्ने देखिने यस्तो प्रचलन रहेछ। अनि यो स्थानीय इकोनोमीमा चाहिँ, अब यो अर्थतन्त्रमा चाहिँ यो बाख्रा पालनको यो चरणमा आधारित कृषिको चाहिँ के महत्त्व छ भने अब माछा, मासु, दुध साथै रौँबाट चाहिँ अब विभिन्न हस्तकलाका सामानहरू बन्ने बाहेक दसैँ जस्तो चाडहरूमा चाहिँ यो स्थानीय अर्थतन्त्रमा चाहिँ यो गाई बाख्राहरूको व्यापारको चाहिँ ठुलो महत्त्व हुने रहेछ। अनि यो फोटोमा अलिकति छुटेको कुरा चाहिँ के छ भने हामीले चाहिँ जैविक विविधताको कसरी पनि उपयोग गर्दो रहेछौँ भने त्यहाँ चाहिँ अब भोटे कुकुरहरू हुन्छन्, अनि भोटे कुकुरहरूले चाहिँ गोठालाहरूलाई चाहिँ यो चरन क्षेत्रमा बाख्राहरूलाई ल्याउने लैजाने क्रममा अथवा अरू जङ्गली वस्तुहरूबाट चाहिँ आक्रमणबाट जोगाउनको लागि पनि कुकुरहरूले चाहिँ मद्दत गर्दा रहेछन्। अनि यसरी बाख्राको बाहेक यसरी कुकुरहरूको प्रयोगबाट पनि जैविक विविधताको चाहिँ मान्छेले उपयोग गर्दा रहेछन् र स्थानीय अर्थतन्त्र र जनजीविकामा चाहिँ चरन क्षेत्र र जैविक विविधताको महत्त्व देखिन्छ। धन्यवाद।
Thank you, Vivekji. धन्यवाद।